हितोपदेश 30:18-19। तीनवटा कुराहरू छन् जो मेरो निम्ति साह्रै अचम्मका छन्, चारवटा म बुझ्नै सक्दिनँ। आकाशमा गरुडको चाल, चट्टानमाथि सर्पको चाल। यहाँ हितोपदेश लेख्ने सोलोमन राजाले के भन्दैछ भने नि, आकाशमा गरुडको जुन चाल छ, त्यो गरुडको चाल अर्थात् त्यो चिलको चाल चाहिँ म बुझ्नै सक्दिनँ। It's so amazing. मैले आजको दिनसम्म अब सोलोमन जस्तो बुद्धिमानी, संसारको सबैभन्दा ज्ञानी, सबैभन्दा ज्ञानले भरिएको, बुद्धिले भरिएको सोलोमन राजाले के भन्दैछ भने, आकाशमा जुन प्रकारले गरुड उड्छ, आकाशमा जुन प्रकारले चिल उड्छ, त्यो चाहिँ मैले बुझ्नै सकेको छैन। आकाशमा कसरी उडेको चिल? आज हामी हेर्दै जान्छौँ आकाशमा चिल कसरी उड्छ। अनि अन्तिम दिनमा नि उहाँको हुर्किएको छोराछोरीहरू, उहाँको छोराछोरीहरू चाहिँ कसरी उड्नुपर्छ, के हुन्छ तपाईँ मेरो जीवनमा, कसरी आत्मिक संसारमा उड्नुपर्ने, त्यो कुरा हामी हेर्न लागेका छौँ। दुईवटा इसाईहरूको झुन्ड यहाँ बताइएको छ। एउटा चाहिँ चिलको झुन्ड हो, एउटा चाहिँ कुखुराको झुन्ड। हेर्नुहोस् है, कुखुराको झुन्ड। अनि चिललाई चाहिँ किन, चिलको चाहिँ के हुन्छ भने, चिलको चरित्र चाहिँ कस्तो छ भने नि, माथि स्वर्गीय स्थानहरूमा बस्नका निम्ति, स्वर्गीय स्थानहरूमा गुड बनाउनको निम्ति, स्वर्गीय स्थानमा नि राज्य गर्नको निम्ति यो चिल चाहिँ उडेर जान्छ। यो चिलको अस्तित्व, चिलको परिचय के हो भन्दाखेरि चाहिँ नि, चिल चाहिँ स्वर्गीय स्थानमा बस्ने चरा हो, माथि उडेर जान्छ, अलगा अलगा ठाउँमा त्यसले गुण बनाउँछ अनि माथि त्यसले के गर्छ, राज्य गर्छ। चिललाई चाहिँ नि वायु, यो आकाशको राजा भनिकन भनिन्छ। गरुडलाई चाहिँ आकाशको राजा भनिकन भनिन्छ। जब यो चिल आकाशमा उड्छ नि, यो चिललाई कुनै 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 कुराले पनि छुनु सक्दैन। जब यो चिल आकाशमा उड्छ नि, यो चिललाई कुनै कुराले पनि पक्रिनु वा छुनु वा समात्नु सक्दैन। कुखुराको चल्ला छ अर्को फेरि। यो कुखुरा चाहिँ नि ख्रीष्ट येशूमा नहुर्किएका छोराछोरीहरू, ख्रीष्ट येशूमा नहुर्किएका कुखुराहरू। कतिजनाले कुखुरा देख्नु भएको छ? हात उचाल्नुहोस् त। ए, देख्नु भएको रहेछ, खुसी लाग्यो। अच्छा। कुखुरा चाहिँ नि नहुर्किएकोहरू। अब यो दुईटा चराहरूको म तुलना गर्दैछु है। एउटा चाहिँ चिल, एउटा कुखुरा। कुखुरा चाहिँ नहुर्किएकोहरू, उनीहरूको आत्मिक परिपक्वता छैन, आत्मिक जीवन नि उनीहरूको प्रभु येशू ख्रीष्टमा गहिरो भएको छैन। क्रिस्चियन भएको धेरै भयो होला, तर भित्रको मान्छे चाहिँ बढेको छैन। मैले धेरैपल्ट प्रचार गरिसकेको छु यो। मान्छे क्रिस्चियन उमेरले क्रिस्चियन भएर मात्रै हुँदैन। परमेश्वरको राज्यमा नि उमेरले सिनियर र जुनियर छुट्याउँदैन। परमेश्वरको राज्यमा नि तपाईँ नि म आत्मभित्रको मान्छे कतिको बलियो भएको छ। भित्रको मान्छे चाहिँ त्यस बेला बलियो हुन्छ जब यो भित्रको मान्छेलाई तपाईँले खोराक दिनुहुन्छ। तपाईँले कतिजना देख्नु भएको छ नि, 14 वर्ष पुग्यो भन्छ, 15 वर्ष पुग्यो भन्छ, ए यस्तो माया लाग्दो हड्डी र छाला मात्रै भएको देख्नु भएको छ नि। के भयो भन्दाखेरि नि बिचराले खानु पाएन, ठिक समयमा उनीहरूको भोजन पोषण पालन भएन, त्यसले गर्दा उनीहरू माया लाग्दो अवस्थामा। एक्ज्याक्टली क्रिस्चियनको लागि पनि त्यही हो। जब भित्रको मान्छेले खानु पाउँदैन नि, आत्माका कुराहरू जब यो मान्छेले खानु पाउँदैन भित्रको मान्छेले, तब नि यो भित्रको मान्छे नि माया लाग्दो भएर बस्छ। पवित्र आत्माका कुराहरू, आत्माका कुराहरू आत्माले बुझ्दछ, आत्माबाट जन्मिएको आत्मा हो। पवित्र आत्माले चाहिँ यहाँ भित्र जन्म दिनु त भयो नि, यहाँ जन्मिएको छ तर बढेन, हुर्केन, किनभने कहिले पनि खानु दिएन, अन्य भाषा कहिले बोलेन, पवित्र आत्माका कुराहरूमा कहिले छैन। हजुर, दस्तुरले चाहिँ चर्चमा गएर दस्तुर चर्चको धर्म पालन गरेर चाहिँ नि यो भित्रको मान्छे अगाउँदैन। सुन्नुहोस् है, धर्म पालन गरेर चाहिँ नि तपाईँको नि म भित्रको आत्माको मान्छे चाहिँ अगाउँदैन कहिले पनि। उठ, उठ्यो, बस, बस्यो, हात उचाल, उचाल्यो, हजुर एउटा डान्स गरिदेऊ। अघि एकजना नानीले डान्स गर्यो नि, राम्रो हो। अब गिटार बजाएर एउटा स्पेसल सङ जाओस्, अघि भन्दै थिएँ एकजना एउटा जाओस् हो, हजुर जाओस् कि आओस् म जान्दिनँ हजुर, तर नि त्यतिमा मात्रै सीमित भयो भने चाहिँ नि यो भित्रको आत्माको मान्छे चाहिँ नि कहिले पनि हुर्किँदैन। त्यसले गर्दा हामीले देखेको छ हाम्रो चर्चहरूको पीडा, चर्चहरूको घाउ नै त्यही हो। 10 वर्ष, 14 वर्ष, 15 वर्ष भयो क्रिस्चियन भएको भन्छ, अलिकति रिस उठ्यो भने नि पुलपिटमा नै हात यस्तो बौला पल्टाएर पाखुरा सुर्केर कुटाकुट गरेको हामीले देखेका छौँ। यस हजुर, अलिकति रिस उठ्नुपर्छ आम्मामा, क्रिस्चियनको मुखबाट जस्तो नराम्रो बोली कसैको पनि निस्किँदैन। हजुर, एकजना एल्डर बाउ एक हप्ता अगाडि क्षमाको बारेमा वचन बोलेको, कुनै त्यो हप्ताको बिचमा के भनिदियो कुनै अर्को हप्ता त आमामा एल्डर बाउ त पाखुरा सुर्केर माथि पुलपिटको टेबलै भचाउने गरी ठोक्दै आयो। हेर्नुहोस् है, एक हप्ता अगाडि चाहिँ क्षमाको वचन बोलेको, क्षमाको वचन बोलेर मात्रै मान्छे त्यसको जीवनमा नै त्यो कुरो देख्दैन। त्यो भित्रको मान्छे नि कमजोर छ, शिथिल छ। अनि त हाम्रो जीवनमा, हाम्रो इसाई जीवनमा जागृति हामी देख्दैनौँ। अनि त अन्य जातिले हामीलाई पत्याउँदैन। अनि त हाम्रो छिमेकीको अगाडि हामी लाजमर्दो भएको छौँ। हजुर, अनि त आफ्नो छिमेकीलाई आफैलाई जस्तो माया गर्नु हामी सक्दैनौँ। हाम्रो जीवनमा नि त्यो कुराहरू घटिराखेको छ। हामी कुखुरे क्रिस्चियनहरू। मत्ती 23 अध्यायको 37 अनि 38, ए यरुसलेम, ए यरुसलेम, तँ जसले अगमवक्ताहरूलाई मार्ने र तँका पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्नो चल्लालाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले तँलाई धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ। एउटा झुन्ड मानिसहरूको बारेमा प्रभु येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ, जसले उहाँको नि वचनलाई स्वीकार गर्नु सकेन अनि उहाँको बुलाहटमा फर्केर आउनु सकेन। यो झुन्डको लागि प्रभु येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ। उनीहरूले प्रभु येशू ख्रीष्टको भिजिटेसन, उहाँको आगमनको दिनलाई उनीहरूले थाहा गर्नु सकेन। हेर्नुहोस् है, आगमनको दिनलाई उनीहरूले थाहा गर्नु सकेन। तर त्यो मन्दिरमा के गरेर के पढ्दै थियो उनीहरू? दिनरात के पढ्दै थियो भने उनीहरूको धर्मशास्त्र खोलेर नि मसिहा कस्तो हुन्छ, मसिहालाई कसरी चिन्नु, मसिहा आउँदाखेरि चाहिँ कस्तो प्रकारले आउनुहुन्छ भनेर उनीहरूको धर्मशास्त्र दिनरात मसिहा आएगा, मसिहा आएगा, मसिहा आउँछ, आउँछ भनेर दिनरात त्यही कुरोलाई पढेको पढेकै पढेको पढेकै पढेको पढेकै उनीहरूले के अरे बिटिएच पनि गरे, एमटिएच पनि गरे, ठुल्ठुला अध्ययनहरू गर्दै गर्दै गए। उनीहरूले रब्बीको के अरे शिक्षाहरू पनि पाए, ठुल्ठुला रब्बीहरू भए, गुरुजी भए। तर एक दिन प्रभु येशू ख्रीष्ट उनीहरूकै गल्लीबाट हिँडेर जानुभयो। एक दिन उनीहरूकै सभाघरहरूमा प्रभु येशू ख्रीष्ट आउनुभयो। एक दिन उनीहरूकै भिडमा प्रभु येशू ख्रीष्टले बिमारीहरू निको पार्नुभयो। उनीहरूले चिन्यो? चिनेन, चिनेन। It's not enough how much we know about Christ. तपाईँले बाइबल क्विज थुप्रो जित्दै होला, हजुर, चर्चको थुप्रो गीतहरू तपाईँलाई थाहा होला, बाइबलको भर्सहरू पटङटङ भन्नु जान्नुहुन्छ होला, तर तपाईँको भित्रको यहाँको मान्छे कत्रो बढेको छ, यहाँको यो भित्रको मान्छे कत्रो बढेको छ। आज म त्यो कुरा छुँदिनँ, तर म तपाईँलाई यति नै भन्दैछु, तिनीहरूले नि प्रभु येशूको भिजिटेसनलाई मिस गरी पठाए। त्यो दिनलाई उनीहरूले चिन्नै सकेन जुन दिन चाहिँ प्रभु येशू ख्रीष्ट उनीहरूको मसिहा चाहिँ उनीहरूको बिचमा आउनुभयो। एक्ज्याक्टली यही घटना अब अन्तिम दिनमा हुन्छ। एक्ज्याक्टली धेरैजना क्रिस्चियनले नि परमेश्वरको ऋतुलाई अब मिस गर्नेवाला छ। धेरैजना क्रिस्चियनले नि प्रभु येशू ख्रीष्ट तपाईँको बिचमा आएर हिँडुल गर्नुभएको, तपाईँको मण्डलीमा प्रभु येशू ख्रीष्टको उपस्थिति दिनुभएको नि धेरैजना क्रिस्चियनहरूले मिस गर्नेवाला छ। यसकारण प्रभुले भन्नुभयो, जागो रहो, जागो रहो, ननिदाउ। अब चाहिँ निदाउने समय होइन, यो निदाउने समय होइन। यो कुखुरीले के गरे अरे? परमेश्वरको आगमनको समयलाई मिस गरी पठायो। कुखुराहरू चाहिँ नि संसारकै कुराहरूमा व्यस्त हुन्छ। कुखुरा देख्नु भएको छ हजुर? झुन्डमा हिँड्छ, कुखुराहरू झुन्डमा हुन्छ, मुनि के खोतलेको हो, क्वा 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 गर्छ, मुनि खोतलेको खोतलेकै खोतलेको। हजुर, माटो खोदल्दै खोदल्दै खोदल्दै, यता पनि माटो खोदल्दै, खुट्टाले खोदल्दै, कुनी के खोजेको हो कुनी। कुखुरा त्यसरी नै खोदल्दै खोदल्दै उनीहरूको जिन्दगीभरि नि उनीहरूको आँखा चाहिँ माटोमै हुन्छ, पृथ्वीकै कुराहरूमा खोदल्दै खोदल्दै हिँड्दै गरेको हुन्छ। भुइँ खन्यो केही खोज्यो, भुइँ खन्यो केही खोज्यो, भुइँ खन्यो केही खोज्यो। हामी क्रिस्चियनहरू जस्तै हजुर, के खोजेको हो थाहा छैन, भुइँ खन्यो खोज्दै हिँड्यो, भुइँ खन्यो खोज्दै हिँड्यो, भुइँ खन्यो खोज्दै हिँड्यो। त्यो कुखुरालाई कहिले उड भन्यो भने नि उड्नु मान्दैन त्यो। हजुर, अलिकति उडेको जस्तो हुन्छ, कहाँ गएर पछारिन्छ फेरि। तर पखेटा चाहिँ छ है फेरि। हजुर, पखेटा चाहिँ छ तर उड्नु मान्दैन। हामी क्रिस्चियनहरू त्यस्तै भयो, त्यस्तै भयो। त्यो समूहमा बस्नु मनपर्छ। खोरमा हालिदियो भने केही मतलब छैन। ठुलो खोरमा काँडे तार लगाएर नि, तार लगाएर जाली बुनेर खोरमा हालिदियो भने त्यो कुखुरा जिन्दगीभरि त्यो खोरभित्र त्यसले जिन्दगी बिताउँछ, त्यसलाई मतलब छैन। तर चिलहरूलाई चाहिँ नि जसै जाली बुनेर तपाईँले राख्ने कोसिस गर्नुहुन्छ नि, चिल मर्छ, चिल बाँच्नु सक्दैन। पिन्जरामा हाल्यो कि त चिल चाहिँ सबैभन्दा छिटो मर्ने चरा हो, पिन्जरामा हाल्यो कि त। यो दिनको पुस्ता, यो दिनको परमेश्वरका छोराछोरीहरू, यो चिल जस्तै छोराछोरी चाहिँ नि पिन्जरामा नबस्ने जाति हो। धर्मको पिन्जराभित्र यो पुस्तालाई हाल्नु खोज्यो भने नि यो पुस्ता मर्छ। परम्पराको पुस्ताभित्र, त्यो पिन्जराभित्र नि, जालीभित्र यो पुस्ता बाँच्नु सक्दैन। हेर्नुहोस् है, रीतिथिति तन्त्र, त्यो के अरे हामीले रीतिथिति मात्रैको पिन्जराभित्र नि यो चरालाई हाल्नु खोज्यो भने नि यो चरा निसासेर मर्छ। धर्मको आश्रयमा यो चरा बाँच्दैन। अन्तिम दिनको नि यो पुस्ता चाहिँ यस्तो खालको जेनेरेसन, यस्तो खालको पुस्ता आउँदैछ जुन पुस्ता चाहिँ नि सत्यतामा जिउँछ अनि सत्यताका कुराहरू पक्रेर हिँड्ने पुस्ता परमेश्वरले खडा गर्दै हुनुहुन्छ। They are not satisfied by religion. धर्मले यो पुस्ताको तृष्णा मेट्दैन। रीतिथिति चर्चमा गएर एउटा गीत गाउँदैमा नि यो पुस्ताको तृष्णा मेटिँदैन। They are looking for deeper things of God. यस्तो खालको पुस्ता परमेश्वरले तयार पार्दै हुनुहुन्छ। गहिरो कुराहरूलाई यो पुस्ताले खोजिराखेको छ। परमेश्वरको शक्तिशाली महिमाका कुरालाई यो पुस्ताले खोजिराखेको छ। अचम्मको परमेश्वरको नि के अरे शक्तिका कुरालाई यो पुस्ताले खोजिराखेको छ। बाइबलमा एउटा झुन्ड छ, एउटा बाइबलमा एउटा झुन्ड छ। एउटा झुन्ड चाहिँ कस्तो छ भने नि 7जना स्त्रीहरू छन्। 7जना स्त्रीले नि एउटा पुरुषको लुगा समातेर के भनेको छ भने नि, हामी आफ्नै कुरा खान्छौँ, आफ्नै कमाइ खान्छौँ, आफ्नै जीवन जिउँछौँ, तर तपाईँको नामको लागि मात्रै मलाई तपाईँको नाम दिनुहोस् न, किनभने हाम्रोमा त्यो के अरे विवाहित होइन भनेको अपमान चाहिँ हामी हटाउन चाहन्छौँ। जस्तो हाम्रोमा अहिले के अरे विवाह भएपछि हाम्रो जात परिवर्तन हुन्छ नि, हामी धेरैजनाले जात अर्को लेख्छौँ, लोग्नेको जात लेख्छौँ नि हाम्रो छोरी चेलीहरूले। यो स्त्रीहरूले के भन्दैछ भने हौ तपाईँको जात मात्रै दिनुहोस् हामीलाई, अरू हामीलाई तपाईँसँग मतलब छैन, सरोकार छैन। यसैयामा एक्ज्याक्टली अहिलेको संसार नि त्यस्तै भइरहेछ, हामी क्रिस्चियनहरू त्यस्तै भइरहेछौँ। प्रभु सन्डे चर्च मात्रै आउनु पाएन, तपाईँको लुगाको पछ्यौरी मात्रै समात्न पाए भइगयो, अरू दिन मलाई तपाईँसँग सरोकार छैन। हजुर, अलिक साह्रो पर्दाखेरि डक्टरले कोभिड पोजिटिभ भन्दाखेरि अलिकति प्रार्थना सुनिदिनु भयो भने भयो, त्यति भए। कोभिड जाति भएपछि मलाई तपाईँको वास्ता छैन। प्रभु मेरो अमेरिकाको भिजा लागिहालोस् है, हजुर अमेरिका पुग्नु पायो भने भयो, त्यसपछि मलाई तपाईँको वास्ता छैन। म आफ्नै जीवन जिउँछु, आफ्नै कुरा धान्छु। I will live life on my own terms, मेरै शर्तहरूमा जीवन जिउँछु। My body my wish, मेरो आफ्नै कुराहरूमा म मेरो जीवन जिउँछु, तपाईँसँग मेरो सरोकार छैन, तर तपाईँको नाम मात्रै दिनुहोस्, कसैले सोधिहाल्यो भने म आफूलाई म क्रिस्चियन भन्न सकौँ, त्यति मात्रै हो। तर यो चिल छ नि, यो चिल चाहिँ नि पिन्जरामा बस्नु मान्दैन। यो चिलको चाहिँ नि वासस्थान पिन्जरा होइन। यो चिलको वासस्थान चाहिँ नि खुल्ला आकाश हो, खुल्ला आकाश। परमेश्वरले एउटा यस्तो पुस्तालाई खडा गर्दै हुनुहुन्छ जो चाहिँ अब स्वर्गीय स्थानहरूमा नि जिउनको निम्ति परमेश्वरले ती व्यक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ। You are not satisfied by religion. तपाईँलाई धर्मले नि अब तृष्णा मेटाइदिँदैन। You are not satisfied. तपाईँलाई नि क्रिसमसमा एउटा गीतमा नाच्नु दियो भन्दैमा तपाईँको तृष्णा मेटिँदैन। तपाईँले भन्नुहुन्छ अझै गहिरो कुरा म खोज्दैछु, अझै गहिरो कुराभित्र म पस्न चाहन्छु। तपाईँलाई ग्रुप सङमा उभिनु दियो भन्दैमा तपाईँको तृष्णा मेटिँदैन। बाइबल क्विजको कप जित्यो भनेर, सिङ्गिङ कम्पिटिसनको एउटा मेडल जित्यो भनेर नि तपाईँको तृष्णा मेटिँदैन। तपाईँको हृदय भन्छ I want more, अझै गहिरो कुरालाई म खोज्दैछु। बाँधिएको ठाउँहरूमा चिल जिउनु सक्दैन, तिनीहरू स्वतन्त्र हुनैपर्छ। आजको साँझ म चिलहरूसँग बोल्दैछु, तिनीहरू स्वतन्त्र हुनैपर्छ। They are looking for more, more. Nicodemus जस्तै मान्छेहरू। निकोदेमसमा नि धर्मको सबै ज्ञान थियो, धर्मको सबै ज्ञान थियो। पुदिनाको, जिराको, अन्डाको दशमांश कति कति हुन्छ सबै थाहा थियो निकोदेमसलाई। मर्दा के गर्नुपर्छ, बिहामा के गर्नुपर्छ, कुन गीत गाउनुपर्छ, हजुर, बर्थडेमा कुन गीत गाउनुपर्छ, क्रिसमसमा कुन गीत गाउनुपर्छ, इस्टरमा, गुड फ्राइडेमा कुन गीत गाउनुपर्छ, सबै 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 थाहा थियो निकोदेमसलाई, किनभने धर्मको गुरु हो नि त। तर जब उसको आफ्नो जीवनलाई हेर्थ्यो भने, प्रभु येशूलाई हेर्थ्यो नि, अह म यो मान्छेलाई भेट्नै पर्छ, येशू भन्ने व्यक्तिलाई मैले भेट्नै पर्छ, अनि मात्रै मेरो जीवनको गहिरो कुराहरू म खोज्न सक्छु। वाइ? चिलहरू चाहिँ यसरी खोज्ने यात्रामा निस्किएका प्राणीहरू हुन्। अनि एक दिन राति सबै लुके सुतिसकेपछि, सबै सुतिसकेपछि आधा रातमा नि निकोदेमस प्रभुलाई भेट्न आएको छ। Deeper things. मण्डलीको नि परम्पराभित्र अब यो चिलहरू जिउँदैन। परम्पराले खुसी राख्न सक्दैन यो चिललाई, धर्मकर्मले खुसी राख्न सक्दैन, एल्डरको पदले खुसी हुँदैन यो चिल, युथ लिडरको पदले खुसी हुँदैन, ट्रेजरर तपाईँलाई दियो भन्दैमा तपाईँ खुसी हुँदैन। आज म कडा कडा वचन बोल्दैछु, किनभने तपाईँले गहिरो कुरा खोज्दै गरेको हुन्छ। तर अर्को एउटा स्त्री छ, त्यो सातजना स्त्री जस्तो होइन। यो स्त्रीले कसरी प्रार्थना गर्दैछ छ, कि चाहिँ मलाई बच्चा दिनुहोस् कि चाहिँ मलाई मार्नुहोस्। राहेलले यसरी प्रार्थना गरेको थिए, give me children, give me child or else I die. यो चिलहरू चाहिँ त्यस्तो हुन्छ। यो पृथ्वीमा भुइँ खोज्दै हिँड्ने कुखुराहरू त धेरै छ यो दिनहरूमा। भुइँ खोज्दै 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 हिँड्ने, भुइँको गनेउलाहरू टिप्दै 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 हिँड्ने थुप्रो छ। तर नि माथि उडेर जाने, आकाशमा उडेर जाने चिलहरू चाहिँ कम्ती छ, कम्ती छ। तर परमेश्वरले यो दिनहरूमा नि त्यो चिलहरू तयार पार्दै हुनुहुन्छ। आमेन। परमेश्वरले यो दिनहरूमा नि त्यो चिलहरू तयार पार्दै हुनुहुन्छ। चिल उडेको देख्नु भएको छ हजुर? कुखुरा उड्दाखेरि चाहिँ नि हेर्नुहोस् है, कुखुरा उड्दा चाहिँ नि पखेटाको आवाजै बेसी हुन्छ। कुखुरा उड्दा चाहिँ पखेटाको आवाज भ्याट आमामा के नै गर्यो, कहाँ उडेर चाहिँ हो कि बाफ्रे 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 बाफ्रे। हजुर, 15-20 किलोमिटर उड्यो भनेको त कहाँको माथिल्लो कान्लादेखि तल्लो कान्ला पो झरेको रहेछ। हेर्नुहोस् है, कुखुरा त्यसरी उड्छ। कुखुराको चाहिँ हल्ला बेसी हुन्छ, सल्लाह बेसी हुन्छ, हल्ला र सल्लाह बेसी हुन्छ, त उड्ने चाहिँ त्यति होइन। हजुर, चिल कसरी उड्छ? चिलले नि आफ्नो पखेटालाई बेसी बल दिँदैन। चिल नि भिरको टुप्पोमा वा रुखको टुप्पोमा गएर नि बतासलाई पर्खिबस्छ। चिल चाहिँ नि रुखको टुप्पोमा गएर नि बतास पर्खिबस्छ, कहाँबाट बतास आउँछ, कहाँबाट यो बतास उडेर कता जाँदैछ, अध्ययन गर्छ चिलले। यशैया 40:31 भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यशैया 40:31। यशैयाले के भन्दैछ भन्ने नि, यो चिलले चाहिँ नि आफ्नो शक्ति साट्छ भनेको छ। परमप्रभुसँग नि, परमप्रभुको बाटो हेर्नेले चाहिँ नि परमप्रभु परमेश्वरसँग आफ्नो शक्ति साट्छ भनेको छ। There will be an exchange of strength. बल साट्ने कुरा हुन्छ। आफ्नो दुर्बलता, आफ्नो कमजोरी, यो चिल चाहिँ परमेश्वरको उपस्थितिमा बस्दाखेरि नि आफ्नो दुर्बलता कमजोरी चाहिँ सबै परमेश्वरलाई दिन्छ, अनि परमेश्वरको बल अनि शक्ति नि सामर्थ्य चाहिँ नि यो चिलले आफ्नो लागि बनाउँछ। There will be an exchange of strength. परमप्रभुको बाटो हेर्नेहरू, वाह, परमप्रभुको आशा गर्नेहरूले नयाँ बल पाउनेछ। नयाँ बल कसरी पायो? उसले पुरानो बल प्रभुलाई दियो। हेर्नुहोस्, नयाँ बल कसरी पाउँछ? पुरानो बल दिनु पर्यो नि त। उसले उसको पुरानो बल, उसको पुरानो क्षमता, उसले पुरानो बुझ्दै गरेका कुराहरू, उसले पहिला त आमामा भयङ्कर आफूलाई भयङ्कर सम्झिन्थ्यो, म जस्तो यतिको जान्ने बुझ्ने त कोही पनि छैन। तर नि परमेश्वरको उपस्थितिमा बस्दै गर्दा नि उसले आफ्नो बल सार्छ, उसले आफ्नो बुद्धिलाई सार्छ, उसले आफ्नो शक्तिलाई सार्छ। उसले वर्षौँ वर्षसम्म नि बटुलेर हिँडेका कुराहरू नि परमेश्वरको चरणमा राखिदिन्छ। स्वर्गको राज्यलाई म कोसँग तुलना गरौँ? स्वर्गको राज्य चाहिँ एउटा व्यापारी जस्तो हो, जसले आफूसँग धेरै मोती बटुलेको थियो। तपाईँ नि मैले पनि संसारमा मोती बटुलेर हिँडेका छौँ। यति बटुलेको मोती नि प्रभुले एउटा सत्यताले किन्नुभयो। अनि त्यो सत्यताको लागि नि तपाईँले बटुलेको मोतीहरू सबै जिन्दगीभरि एक्सपिरियन्सेसहरू, क्रिस्चियन वकमा तपाईँ इसाई भएर यात्रा गरेपछि नि तपाईँले पाएको सबै अनुभवहरू सबै बेच्नु पर्दो रहेछ। सबै कुरा बेचेर त्यो मोती किन्नु पर्दो रहेछ। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। साँघुरो छ मन ठुलो बनाइदेऊ। साँघुरो छ, यत्रो छ मन प्रभु, पिन्चे मन। हजुर, मेरै चर्च, मेरै मण्डली, मेरै सङ्गति, यत्रो चर्च, यत्रो छ मन। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। यो चिलहरूको चाहिँ नि मन ठुलो हुन्छ। अब सानो कुरालाई समेटेर बस्दैन। यो चिलले नि ठुलो कुरो देख्ने भएको हुन्छ। कुखुराको संसार कत्रो होला भन्नुहोस् त? कुखुराले कत्रो चाहिँ देख्छ भन्नुहोस् त? सबभन्दा बेसी वल्लो कान्ला, माथिल्लो कान्ला, तल्लो कान्ला, हजुर घर वरिपरि देख्छ, तर चिलले कत्रो संसार देख्छ भन्नुहोस् त। वाउ, आम्मामामाम, चिलले नि काठमाडौँ मात्र होइन डल्लै सगरमाथा देख्छ। चिलको संसार ठुलो छ। परमेश्वर तपाईँले मलाई चिल बनाउन चाहँदै हुनुहुन्छ। यो चिज चाहिँ पर्खिन्छ, बतासलाई पर्खिन्छ, परमेश्वरलाई पर्खिन्छ, परमेश्वरको उपस्थितिको बाटो हेर्छ। अनि बतास चाहिँ कसरी आउँछ अनि कसरी चाहिँ पखेटा फिजाउनु पर्ने त्यो चिललाई थाहा हुन्छ। सानो बच्चा हुँदैन नि चिललाई सिकाइन्छ कि बतासलाई कसरी अध्ययन गर्नु, बतासलाई कसरी समातेर हिँड्नु, बतासमाथि कसरी उड्नु भन्ने कुरा चाहिँ नि सानो हुँदा नै चिललाई सिकाइन्छ। परमेश्वरले नि यो पुस्तालाई चिल जस्तै सिकाउन चाहँदै हुनुहुन्छ। God is teaching you. परमेश्वरले यो पुस्तालाई चाहिँ नि त्यो चिल जस्तो माथि उड्नको निम्ति परमेश्वरले नि तपाईँको पखेटालाई तयार पार्न चाहनुहुन्छ। कसरी उड्ने, आत्माको उपस्थितिमा कसरी उड्ने, आत्माको संसारमा कसरी पस्ने, परमेश्वरका कुराहरू कसरी अनुभव गर्ने, यो चिलले उड्नु सिक्दैछ। अब परमेश्वरले नि यो चिललाई तयार पार्दै हुनुहुन्छ। अनि जब तपाईँ त्यो बतासलाई, त्यो हावाको बहावलाई, त्यो बतासको बहावलाई तपाईँले अध्ययन गर्न थाल्नुहुन्छ नि, तपाईँलाई आत्माको संसारलाई देख्न, आत्माको संसारभित्र प्रवेश गर्न, आत्मिक स्थान, स्वर्गीय स्थानहरूमा प्रवेश गर्न नि तपाईँलाई केही जस्तो पनि लाग्दैन। It's become so easy. पाउलले भनेको छ, धेरै वर्ष अगाडि म एउटा मान्छे चिन्छु, आत्मामा हो कि शरीरमा हो थाहा छैन। पाउलले आफ्नै बारेमा कुरा गर्दैछ। पाउल यति बेसी आत्माको संसारमा हिँड्थ्यो कि धेरैपल्ट पाउललाई थाहा पनि हुन्थेन कि ऊ साँच्ची नै शरीरमै छ कि आत्माको संसारमा छ। पाउलको नि आत्मा यति साह्रो तिखर भइसकेको थियो, स्पिरिचुअल आइजहरू, आत्मिक आँखा यति साह्रो उग्रिएको थियो, पाउलले नि एक मिनटमा यहाँ संसारमा हुन्थ्यो भने नि अर्को सेकेन्डमा नि पाउल आत्माको संसारमा हिँडिराखेको हुन्थ्यो। प्रभु येशू ख्रीष्टले भिडलाई राखेर के कसरी खुवाउनु भएको छ? प्रभु येशू ख्रीष्टले भन्नु, भिडलाई बसाउ, पङ्क्ति पङ्क्ति बाँधेर बस्नु लगाऊ। प्रभु येशू ख्रीष्टले त्यो भन्दा भन्दै नि उहाँले आत्माको संसार देखिसक्नु भएको थियो, आत्माको संसारमा के हुन लागेको छ प्रभु येशू ख्रीष्टले देखिसक्नु भएको थियो। स्वर्गले नि भिडले मनके खाने गरी अनि 12 टालो उब्रिने गरी रोटी अनि माछा प्रबन्ध गरिसकेको छ भनिकन प्रभु येशू ख्रीष्टले देखिसक्नु भएको थियो। अबको दिनमा नि यो संसार जब यस्तो प्रकारको डरलाग्दो अवस्थामा जाँदैछ नि, अबको संसारमा यो समयमा चाहिँ नि यो चिलहरूलाई चाहिँ थाहा हुन्छ। And they will know what to do. यो चिलहरू अतालिँदैन, यो चिलहरू डराउँदैन, यो चिलहरू धमासले डराउँदैन। मान्छेको डर, कोरोनाको डरले, कोभिडको डरले तर्सेर डराएर यो चिलहरू बस्दैन। अब के गर्नुपर्ने यो चिललाई थाहा हुन्छ, किनभने यो चिलले बतासलाई अध्ययन गर्दैछ, पवित्र आत्माको बहावलाई अध्ययन गर्दैछ, पवित्र आत्माको अभिषेकलाई अध्ययन गर्दैछ। पवित्र आत्मा कसरी बग्दै हुनुहुन्छ, नेपालमा पवित्र आत्मा कसरी बग्दै हुनुहुन्छ, भारतमा पवित्र आत्मा कसरी बग्दै हुनुहुन्छ, अमेरिकामा पवित्र आत्मा कसरी बग्दै हुनुहुन्छ, अस्ट्रेलियामा, मिडल इस्टमा, युरोपमा, एसियामा, इजरायलमा पवित्र आत्मा कसरी बग्दै हुनुहुन्छ। अब यो चिलहरूले चाहिँ यो कुरालाई थाहा गर्छ। अब अनि यो चिलहरू उडेर जानेछ। अब यो चिलहरू थाक्ने छैन। यो चिलहरूको मुखबाट नि अब गले भन्ने शब्द निस्किँदैन। अब I am so tired भन्ने शब्द निस्किँदैन। अब यो चिलहरूको मुखबाट चाहिँ नि म चाहिँ हरेस खाएँ भन्ने शब्द निस्किँदैन। यो चिलहरू उडेर जान्छ तर थाक्ने छैन। यो चिलहरूको मुखबाट नि अब चाहिँ नि म चाहिँ गर्नु सक्दिनँ रहेछ, अब नहुने रहेछ, हाम्रो मण्डलीमा नहुने रहेछ, अब चाहिँ हाम्रो गाउँमा नहुने रहेछ। नो, यो चिलहरू उडेर जान्छ। यो चिलहरू थाक्ने छैन। झन्डै 9 बजेछ।
मैले लामो बोले, यो वचनको जस्ट टुप्पो मात्रै मैले छुँदैछु। यो वचनलाई मैले पुरा गर्नुपर्छ। भोलिको दिन सायद हाम्रो चर्चको अनलाइन सङ्गति छ 10 बजी। हाम्रो चर्चको अनलाइन सङ्गतिमा तपाईँ जति इच्छुक हुनुहुन्छ म तपाईँहरूलाई त्यो लिङ्क पठाइदिन सक्छु। भोलि यो वचनलाई म कन्टिन्यू गर्छु, किनभने यो पुस्ता, यो जेनेरेसनले यो कुरा बुझ्नुपर्छ। 10 o'clock भारतीय समय बिहान 10 बजी हाम्रो चर्चको सेवा सुरु हुन्छ। तपाईँहरूलाई म यो लिङ्क पठाइदिन्छु, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यो पुस्ता चाहिँ नि माथि उड्ने पुस्ता हो। कलसी 3:1 भन्छ, यदि ख्रिस्ट येशूसँग तिमीहरू बिउतिएका छौ भने माथिका कुराहरू खोजी गर। संसारका कुरालाई हेरेर यो चिल चाहिँ मक्ख भएर बस्दैन। यो चिलले भन्छ, यदि संसारकै कुरा भुइँ कोट्याउन थाल्यो भने म मर्छु, किन मेरो आहार यो भुइँले दिनु सक्दैन। भुइँबाट नि मेरो लागि फुड आउँदैन, मेरो लागि खानेकुरा यो भुइँमा आउँदैन। माथि, can you look up? के तपाईँ माथि हेर्न सक्नुहुन्छ? अनि माथि हेरेर के भन्न सक्नुहुन्छ? प्रभु, यस, म यो चिलको पुस्ता बनिन चाहन्छु, म माथि उड्न चाहन्छु, माथि उड्न चाहन्छु। जब यो चिल माथि उड्छ नि, माथि उडिसकेपछि नि यो चिल सम्पूर्ण प्रकारले विश्राममा जान्छ। तपाईँलाई थाहा छ? तपाईँले माथि माथि चिल उडेको देख्नु भएको छ? चिलले आफ्नो पखेटा धरे पनि हल्लाउँदैन। कतिजना एरोप्लेनका पाइलट्सहरूले भनेको छ, उनीहरूले के देखेको छ भने नि, कोही चिलहरू त यति माथि उडिराखेको उनीहरूले भेटाएको छ, यति माथि कि हावाजहाजहरू उड्ने जुन ठाउँ छ त्यो हावाजहाजभन्दा उड्ने ठाउँभन्दा पनि माथि त्यो चिलहरू उडिराखेको उनीहरूले देखेका छन्। यो चिलहरू they are born to fly in very great heights, यति माथि। अनि त्यो चिलहरू उड्दै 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 जाँदै यति माथि पुग्छ, यति माथि पुग्छ कि यो चिलहरू नि धेरैपल्ट नि तल पृथ्वीमा यिनीहरूलाई झर्नु साह्रो पर्छ। यो चिलहरूलाई माथि माथि चढ्नुभन्दा नि तल झर्नु साह्रो पर्छ। यो पुस्ता यस्तो खालको पुस्ता तयार हुँदैछ। आत्माको संसारमा तपाईँ यति माथि उडेर जानुहुन्छ तपाईँले पृथ्वीमा झर्नै मन पर्दैन। यो पुस्ता चाहिँ यस्तो हुन्छ। अब you find it very difficult. संसारका कुराहरू जब तपाईँ देख्नुहुन्छ नि, तपाईँलाई मनै पर्दैन। तपाईँलाई धन दौलतले तपाईँलाई खिच्दैन, घर बनाउनु गाडी किन्नु भन्ने कुराले तपाईँलाई उत्तेजित बनाउँदैन, नयाँ लुगा नयाँ जुत्ताले यो पुस्तालाई खुसी बनाउँदैन, नयाँ कुराले एकदम नयाँ आइफोनले यो पुस्तालाई खुसी बनाउँदैन। पृथ्वीसँग नाता हराउँदै गइसकेको पुस्ता, परमेश्वरसँग नाता जोडिएको पुस्ता परमेश्वरले खडा गर्दै हुनुहुन्छ। यति माथि पुग्छ, यति माथि पुग्छ यो चिलहरू। यिनीहरूलाई नि पृथ्वीका कुराहरूमा तल झर्नु नि it will be very difficult. यो साँझ कतिजना त्यो पुस्ता बनिन चाहनुहुन्छ, कतिजना त्यो चिल बनिन चाहनुहुन्छ? प्रभुलाई भन्दै हुनुहुन्छ, प्रभु मलाई यति माथि उडाउनुहोस् कि पृथ्वीका कुराहरू मेरो लागि नि देख्नै नसक्ने भएको होस्, देख्नै नसक्ने भएको होस्। स्वर्गीय स्थानमा बस्नु भनेको चाहिँ त्यो हो। यदि ख्रिस्ट येशूसँग तिमीहरू बिउतिएका छौ भने माथिका कुराहरू खोज। तिमीहरू पापमा मरेका थियौ, एफिसी 1 अध्याय, तर परमेश्वरले तिमीहरूलाई ख्रिस्ट येशूमा जीवित पार्नुभयो अनि उहाँसँगै मरेकाहरूबाट तिमीहरूलाई उठाउनुभयो अनि स्वर्गीय स्थानमा तिमीहरूलाई बसाल्नु भएको छ। तपाईँको बस्ने ठाउँ कहाँ हो? माथि, स्वर्गीय स्थानहरूमा। यो चिल चाहिँ नि माथि बस्छ, तल बस्दैन। तलका कुराहरूमा नि यो चिललाई मतलब पनि छैन।
यो चिललाई नि ट्रेजरर बनाउँदा पनि मतलब छैन, ट्रेजरर खोसिदियो भने मतलब छैन। यो चिललाई नि मान्छेले नि चौकी दियो भने पनि मतलब छैन, चौकी खोस्यो भने पनि मतलब छैन। यो चिललाई नि चर्चको अगाडि राखिदियो भने पनि उसलाई मतलब छैन, चर्चको पछाडि बस्नु पर्दा पनि यो चिललाई मतलब छैन। यो चिलको मन दुख्दैन। यो चिललाई नि गीत गाउनु, चर्चमा अगाडि गीत गाउनु, आराधनामा गीत गाउनु समय दियो भने पनि ठिकै छ, गीत गाउनु दिएन भने नामै काटिदियो भने पनि यो चिललाई मतलब छैन। किनभने यो चिल माथि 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 माथिका कुराहरू यो चिलले देख्न थालिसकेको छ। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन हुन्छ। यो चिल यति साह्रो माथि उठ्छ कि माथिका कुराहरू जब देख्न थाल्छ नि, पृथ्वीका कुराहरू यो चिलको लागि बिना मूल्यको हुँदै जान्छ। परमेश्वरले तपाईँ नि मलाई यस्तै चिलहरू बनाऊ।